दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। हरेक दिन विभिन्न विषयमा संवाद गर्ने क्रममा आज हामी सीमाको विषयलाई लिएर संवाद गर्दैछौँ। यति बेला हामी कोरोना सङ्कटमा फसिरहेका छौँ। कुराकानी हाम्रो कोरोनातिर हुनुपर्थ्यो, तर छिमेकीको मिचा प्रवृत्तिका कारण कोरोना सङ्कटलाई भन्दा सिमाना जोगाउने विषयमा हामी कुराकानी गरिरहेका छौँ, केन्द्रित भइरहेका छौँ। यस विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, पूर्व परराष्ट्र मन्त्री, अर्थमन्त्री डाक्टर प्रकाशचन्द्र लोहनी हामीमाझ हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद खड्काजी।
हाम्रो ध्यान यति बेला कोरोना नियन्त्रणमा केन्द्रित हुनुपर्थ्यो, तर छिमेकीको मिचा प्रवृत्तिका कारण हामी सीमाको सङ्कट बेहोरिरहेका छौँ, सीमाका कुरा गरिरहेका छौँ। भारतले सीमा मिच्दै जानुमा सबैभन्दा ठुलो दोषी कसलाई देख्नुहुन्छ तपाईँ?
दोषी भनेर भन्दा पनि तपाईँको मेरो चाहिँ रिडिङ के छ भने दोषी भन्दा पनि हेलचक्राइ हो।
हजुर
जस्तो म यही घरमा बसिरहेको छु नि त, मेरो अब नेपाल सरकारको कानुनअनुसार चाहिँ जमिन किनेर घर बनाएर बसेको छु भने अब मेरो लाल पूर्जाभित्रको जमिनमा कसैले तपाईँको अलिकति मिचेर पर्खाल लाउनु लाग्यो भने त्यो बेलामा बोल्ने त मेरो कर्तव्य हो नि त, होइन?
हजुर हजुर
मैले बोल्नु पर्यो, मैले मेरो छिमेकीलाई भन्नु पर्यो कि यो त भएन, तपाईँको लाल पूर्जा के हो ल्याउनुहोस्, मेरो लाल पूर्जा यो छ, बसेर छलफल गरौँ भन्नु पऱ्यो नि त। यो प्रक्रिया चाहिँ तपाईँको हाम्रो नेपाल र भारतको बिचमा राम्रोसित भएन। त्यसले गर्दाखेरि के भयो भने भारतको पनि अहिले जुन रवैया देखियो मित्र राष्ट्र भारतको, त्यो पनि हेपा प्रवृत्ति देखियो। हेपा प्रवृत्ति भन्छ नि, के नै गरिहाल्ला र यसले भन्ने, के नै आवाज उठाउला र यसले भन्ने, हैसियतै यसको के छ र भने जस्तो हेपा प्रवृत्ति देखियो। अनि हामीहरूको पनि कसैको दोष भनेर भन्दा पनि हामीहरूको चाहिँ हेलचक्राइको प्रवृत्ति हुन्छ नि। तपाईँ के भने वास्ता नगर्ने, जो सरकारमा आएको छ तपाईँको त्यसलाई सिरियसली गम्भीरताका साथ नलिने, होइन, गम्भीरताका साथ नलिने, अरू नै कुरामा लाग्ने, गम्भीरताका साथ नलिने र छिमेकीहरूसित कुराकानी गर्दाखेरि त्यो इस्युलाई, त्यो आफ्नो चाहिँ चार किल्लाको आफ्नो इस्युलाई नउठाउने, राम्रोसित नउठाउने, त्यसलाई पर्स्यु नगर्ने भन्छ नि।
हजुर हजुर
कुनै पनि चिजको पछि लाग्नुपर्छ नि तपाईँको, त्यो पछि नलाग्ने भनेको हेलचक्राइ हो त्यो।
हजुर।
एउटाको हेपा प्रवृत्ति, अर्कोको हेलचक्राइ प्रवृत्ति, यो दुईवटा कारणले गर्दाखेरि यो समस्या समाधान भयो, समस्या निस्केको हो। कसैको कुनै स्पेसिफिक कुनै जानी जानी कुनै तपाईँको चाहिँ सरकारले कुनै नेताले जानी जानी आफ्नो जमिन त्यसरी छोड्ने भन्ने त मलाई लाग्दैन। तर हेलचक्राइ गर्दाखेरि पनि कहिले कहिले नोक्सान भएर गएको छ। अहिलेको भएको चाहिँ वास्तविकता त्यही हो।
हेलचक्राइ चाहिँ राजा महेन्द्रका पालादेखि सुरु भयो भन्ने छ। जति बेला भारतका सेना कालापानी आएर बसे त्यो दिनदेखि नै अहिलेको समस्या चाहिँ त्यो दिनदेखि सिर्जना भएको। हामीले त्यो बेला नै त्यो भारतीय सेनालाई हटाउन नसक्दा आज हामी यो दिन देख्दैछौँ।
त्यो तपाईँको के भने त्यो इतिहासको कुरा हो। इतिहासको कुरा हेर्दाखेरि पहिले यहाँ तपाईँको नेपालमा सिमानामा चेकपोस्टहरू भनेको आएको महेन्द्रको पालामा होइन,
हजुर
त्यो मातृका प्रसाद कोइरालाको पालामा जस्तो लाग्छ मलाई। त्यो बेलामा चेकपोस्ट आएको, त्यही बेलामा आएको हो यो पनि।
हजुर हजुर हजुर
त्यसकारण त्यो एउटा चाहिँ तपाईँले तथ्य हेर्नुहोस्, त्यो राजा महेन्द्रको पालामा होइन।
हजुर। कालापानीमा त्यति बेला सेना राखिँदा नेपाली सेनाले राजा महेन्द्रलाई, मैले सुनेको र एउटा कुनै के अरे इतिहासविदले लेखेको कुरा मैले भर्खरै पढेको थिएँ, त्यसमा के थियो भने राजा महेन्द्रलाई नेपाली सेनाले त्यहाँ भारतीय सेना आएका छन् भनेर खबर गर्दा तिमीहरू केही नभन्नु, म भनौँला भन्नुभएको थियो। यो विषयलाई हजुर
मलाई थाहा नभएको कुरो हो, तपाईँले अनुसन्धान गर्नुहोस् यसको बारेमा।
हजुर
तर भारतका नेपालमा थुप्रै चेकपोस्टहरू जुन आए त्यो आएको चाहिँ मलाई लाग्छ त्यो मातृका प्रसाद कोइरालाको सरकार भएको बेलामा आएको जस्तो लाग्छ।
हजुर
त्यो कोइराला सरकारको भएको आएको जस्तो लाग्छ।
हुन्छ, यो विषय यहीँ छोडौँ, र खास गरी अब हेलचक्राइ चाहिँ निरन्तर रह्यो र त्यो आजसम्म बाँकी भयो।
यहीँ छोडौँ।
अब हामीले कहाँ कहाँ के के गर्नु पर्थ्यो
हेलचक्राइ निरन्तर रह्यो। त्यसैले एक यहाँ प्रवृत्ति कस्तो छ भनेदेखि ल मेरो टाइममा त हो र अर्कोको टाइममा पनि त्यस्तै थियो नि भनेर त्यो भनेर सुख पाइँदैन कि तपाईँको।
सो पाइँदैन।
त्यो सुख पाइँदैन। जसको तपाईँले जिम्मा लिनुभएको छ भने जसले जिम्मा लिएको छ त्यसले त्यो समस्यालाई चाहिँ मैले समाधान गर्न के गरेँ त भन्ने कुरामा चाहिँ जनतालाई भन्नुपर्छ। र अहिले सरकार आएको चाहिँ यो नेकपाको सरकार हो।
हजुर
2 वर्ष भयो यो सरकार आएको। 2 वर्ष यो सरकार आउँदाखेरि यो समस्यालाई चाहिँ उहाँहरूले हेलचक्राइ गरेकै हो, उहाँहरूले वास्ता नगरेको।
हजुर
वास्ता नगरेको। किनभने अहिले त यो सरकारको आइसकेपछि त तपाईँको हाम्रो भारतीय नेताहरू पनि थुप्रै नेपालमा आइसके, नेपालका नेताहरू भारतमा गएका छन् औपचारिक भ्रमणमा। यस्ता भ्रमणहरूमा, यस्ता टाइम टाइममा भएका मिटिङहरूमा यी कुराहरूलाई हामीले जति उठाउनु पर्थ्यो नि, उठाउनु पनि औपचारिकता मैले उठाइदिए जस्तो मात्रै गरेर भएन कि त्यसको पछि लाग्नु पऱ्यो नि त।
हजुर
तपाईँको आफ्नो स्वार्थको कुरा भएपछि त्यो पछि लाग्ने काम भएन, त्यो पछि लाग्ने काम भएन। र एकपटक 5-6 महिना अगाडि होला मलाई लाग्छ प्रधानमन्त्रीले हामीलाई बोलाउनु पनि भएको थियो। त्यो बेलामा सबै पार्टीका मान्छेहरू पनि थिए त्यहाँ। सबैको सहमत, सबैको के थियो भनेदेखि यो त्यो क्षेत्र भनेको कालापानीको अथवा त्यो लिम्पुवाधुरा त्यो क्षेत्र भनेको नेपालको क्षेत्र हो, सुगौली सन्धिबाट आएको क्षेत्र हो। त्यसपछिका नक्साहरूले चाहिँ देखाएको छ त्यहाँ लिम्पुवाधुराबाट काली नदी भन्ने निस्केको छ। काली नदी भएको हुनाले त्यो त्यसको पूर्वको जमिन चाहिँ नेपालको हो भनेर यो कुरामा कसैको विमति छैन।
हजुर
तपाईँको यसको बारेमा अध्ययन पनि भएको छ, त्यसका नक्साहरू पनि छन्। त यसको बारेमा त्यसैले नेपाल सरकारले यसको बारेमा भारत सरकारसित राम्ररी पैरवी गरोस्, पैरवी गरेर यो कुरालाई गम्भीरताका साथ ल्याओस्। नेपाली जनताले, नेपाली दलहरूले सबैले साथ दिन्छन्, यस्तो कुरामा साथ दिन्छन्।
हजुर
यो आन्तरिक तपाईँको तैँले ठिक गरिस् बेठिक गरिस् भन्ने कुरा होइन कि देशको सिमानाको कुरा भएको हुनाले सबैले साथ दिन्छन् भन्ने त्यो कुरा त्यहाँ निस्केको पनि थियो, पुरा उहाँलाई बल दिएको हो त्यो बेलामा।
हजुर
तर मलाई लाग्छ खै 5-6 महिनासम्म केही पनि भएन, केही पनि भएन। र यहाँसम्म कि त त्यो बाटो बनेको पनि भारतको एउटा मन्त्रीले उद्घाटन गरिदिएर मात्रै यहाँको थाहा पाएको जस्तो यहाँको त हाम्रो सत्ताले नि यदि त्यो बाटो बनेको थाहा उद्घाटन गरिदियो, उद्घाटन गरिसकेपछि यहाँका पत्र पत्रिका मिडियाले उच्चारण गरे, मिडियाले उच्चारण गरेपछि जनताले थाहा पाए, जनताले थाहा पाएपछि जनताले आवाज उठाए, आवाज उठाएपछि ए भनेर अनि सरकार चाहिँ बिउजेको जस्तो तपाईँको देखा परेको छ।
हजुर हजुर
त्यसैले मैले यसलाई चाहिँ के भने नेपालको परराष्ट्र संरचनाको, परराष्ट्र मन्त्रालयको ठुलो हेलचक्राइ हो, ठुलो नालायकी हो यो, र त्यो मानेमा सरकारको नालायकी हो।
हजुर
त्यसैले यो कुरालाई यसरी हेलचक्राइ गरेकोमा चाहिँ अहिलेको सरकारले कमसेकम नेपाल जनतासित एकपटक हाम्रो गल्ती भयो भनेर माफी माग्नु पर्यो, नम्बर 1।
हजुर
नम्बर 2, त्यसपछि यो कुरालाई लिएर चाहिँ भारतसित कुराकानी गर्नु पर्यो। उहाँहरूले त्यो अस्ति नोट पनि लेखेर पठाउनु भयो, भारतीय राजदूत महोदयले बोलाएर आफ्ना कुराहरू भन्नुभयो भन्ने हामीले पत्रिकामा पढ्यौँ। ठिक गर्नुभयो, त्यो ठिक गर्नुभएको छ। र अब चाँडोभन्दा चाँडो यसको बारेमा चाहिँ छलफल गरेर जानु पर्यो। र भारतीय पक्षले पनि के भने उनीहरूले जवाफमा उनीहरूले पनि के भनेको छ भने जमिन त हाम्रै हो, त्यो दाबी छोडेको छैन, जमिन हाम्रै हो, तर यी समस्याहरूको बारेमा हामी छलफल गर्न तयार छौँ भन्नु त्यो पनि सकारात्मक हो तपाईँको।
हजुर
किनभने तपाईँको छिमेकीले मेरै जस्तो लाग्छ जमिन त मेरै हो जस्तो लाग्छ, तर तपाईँको पनि कागजपत्र छ भने ल्याउनुहोस् न भने न हो त्यो त।
हजुर
त्यसकारण नेपालीहरूले आफ्नो तयारी गरेर आफ्ना भन्ने कागजपत्रहरू के छन् त्यो नभएका होइन नि, तपाईँको थुप्रै छन् कागजपत्रहरू छन्, त्यो लिएर गएर राम्रोसित छलफल गर्नु पर्यो, कुराकानी गर्नु पर्यो र के भइरहेको छ भन्ने कुरा चाहिँ लुकाएर राख्ने होइन।
हजुर हजुर।
के भइरहेको छ भन्ने कुरा चाहिँ संसदको मार्फत संसदलाई जानकारी दिनुहोस्, संसदीय समितिहरूलाई जानकारी दिनुहोस्, नेपाली जनतालाई जानकारी दिनुहोस्। यस्तो कुरामा नेपाल सरकारले राम्रोसित अगाडि गऱ्यो भने जनताले साथ दिन्छन्, तर लुकाउनु पर्ने काम छैन।
परराष्ट्र मन्त्री पनि भइसक्नु भएको छ। यस कारणले गर्दाखेरि भारतले के चाहन्छ, कस्तो छ भारत भन्ने पनि तपाईँले त्यो अझ नजिकबाट त्यति बेला मूल्याङ्कन गर्नुभएको होला। तपाईँले भनेको जस्तै हाम्रा प्रमाणहरू जति छन्, सन्धिहरू जति छन्, तिनीहरूलाई राखेर वार्ता गर्न भारत तयार छ वा हामीले नै
मैले त त्यो तयार नभएको देखाएको छैन। हेर्नुहोस्, किन उनीहरूले त अहिले भर्खरै पनि भने नि हामी वार्ता गर्न तयार छौँ भनेर, वार्ता गर्न तयार छौँ भनेर त भने नि त।
हजुर
त्यसैले त्यसलाई चाहिँ तपाईँले सकारात्मक रूपमा लिनुहोस्, वार्ता गर्न, वार्तैबाट यो समाधान गर्नुपर्ने कुरा हो। मेरो परराष्ट्र मन्त्रीकोमा मेरो अनुभव भन्नुहुन्छ भनेदेखि म करिब 1.5 वर्ष परराष्ट्र मन्त्री भएको हो। मेरो अनुभव भन्नुहुन्छ भने यो कुरा, यो कालापानी, यो लिम्पुवाधुरा, यो हाम्रो सिमानाको कुरा त्यो बेलामा पनि परराष्ट्र मन्त्रीको हैसियतले मैले डिल गर्नु परेको थियो।
हजुर
त्यो बेला नाप विभागका अधिकृतहरूले सबैले सहयोग पनि गर्नुभएको थियो र त्यो बेलामा हामीले पनि आफ्नै यो प्रमाणहरू देखाएर भारतीय मित्रहरूलाई के भने यो नेपालको जमिन हो, नेपालको सिमाना हो, यो नेपालको जमिन हो, त्यसकारण हाम्रो चाहिँ तपाईँहरूले आफ्नो भन्न मिल्दैन भनेर भनिसकेपछि, कुरा भइसकेपछि ल ठिक छ, यसको बारेमा यो विवादास्पद भयो, यसको बारेमा हामी अर्को मिटिङमा कुरा गरौँला भन्ने चाहिँ भयो।
हजुर
त्यसपछि अर्को मिटिङ म त निस्कि पनि हालेँ, त्यसपछि अर्को मिटिङ पनि भएन। तर मलाई लाग्छ राम्रोसित तपाईँ आफ्नो कुराहरू लिएर जानुभयो र भन्नुभयो भनेर भनेदेखि चाहिँ सकारात्मक एउटा दुवै पक्षलाई हुने कुराहरू निस्केलान्, समाधानका बाटाहरू के हुन्छ भन्ने त म भन्न सक्दिनँ अहिले तपाईँलाई, तर कुरा गर्दै जाँदाखेरि त निस्किन्छ नि त, निस्केलान् भन्ने लाग्छ मलाई। किनभने मैले देखेको त्यो बेलामा म परराष्ट्र मन्त्री हुँदाखेरि हेर्नुहोस्, हामीले ठुल्ठुलो भारतीयहरूले ठुल्ठुलो सहयोग पनि गरेका हुन्। जस्तो काकरभित्तादेखि बङ्गलादेशसम्म जाने बाटो त त्यो बेलामा भारतको प्रशासन यन्त्रले हुँदैन भनेको थियो, मलाई थाहा छ। तर त्यो बेलामा इन्द्र कुमार गुजराल यहाँ आउँदाखेरि उहाँसितै कुरा गरे हामीले हो, उहाँले यहीँ सहयोग गरेर जानुभयो, ल त्यसलाई खोल्छौँ हामी भनेर। हामीलाई कति प्रयोग गर्न सक्यौँ सकेनौँ आफ्नो ठाउँमा छ, तर भएको त हो नि। त्यस्तै नेपाल भारतको सिमाना नियमन गर्ने, को आएको छ को गएको छ भनेर त्यसलाई काँडाको तार लाउने होइन कि आते जाते रोक्ने होइन, तर को आएको छ को गएको छ दुइटै देशको हित र सुरक्षाको लागि चाहिँ गर्ने भनेर त्यसमा पनि सहमति भएको छ, सम्झौतै भएको छ। नेपालका नदीहरूबाट चाहिँ कलकत्तामा जाने, कलकत्तामा कुन नदीबाट जाँदाखेरि फाइदा हुन्छ त्यसको अध्ययन गर्ने भनेर पनि सम्झौता भएको छ। र नेपाल र भारतको त्यो बेलामा जुन किसिमको व्यापार सम्झौता भयो, म भन्छु नेपालको इतिहासमा त्यस्तो कहिले पनि भएको थिएन, त्यति उदार व्यापार सम्झौता भएको। र त्यो बेलामा तपाईँले हेर्नुभयो भने 1995देखि 1999सम्मको तपाईँले तथ्याङ्क हेर्नुभयो भने नेपालबाट भारतमा एक्सपोर्ट पनि एकदम बढेर गएको छ, नेपालको इम्पोर्ट बढेको छ, भारतीय लगानीकर्ताहरू बढेका छन्। त्यो सबै कुराहरू त भएको थियो नि त। त्यो सबै कुराहरू त दुइटै मित्रको तपाईँको सहयोगले भएको न हो। त्यसकारण नकारात्मक दृष्टिकोण नराख्नुहोस्, आफ्नो राष्ट्रिय स्वार्थलाई नछोड्नुहोस्, किनभने हामी यो माटोको उपज हौँ, यो जिम्मेवारी हाम्रो यो देशप्रति छ, नेपाली जनताप्रति छ, र आफ्नो स्वार्थलाई नछोड्नुहोस्, तर आफ्नो स्वार्थलाई रक्षा गरेर उसको हित हुने र आफ्नो हित हुने दुइटै काम चाहिँ गर्नुहोस्। परराष्ट्र नीति भने त्यही हो।
जस्तो अहिले जहाँबाट चीन जोड्ने उसले सडक खोलेको छ दार्चुलाको लिपु भन्ज्याङबाट, र त्यो चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले हाम्रो जमिनबाट तैँले बाटो खोलिस् भनेर वक्तव्य जारी गर्दा उताबाट पनि वक्तव्य आएको छ त्यो हाम्रै हो भनेर। यो हिसाबले हेर्दाखेरि भारत चाहिँ त्यो नेपाली भूमि फिर्ता गर्न चाहने अवस्थामा देखिँदैन। यस्तो अवस्थामा तपाईँले भने जस्तै हामीले वार्ता गरेर हाम्रो भूमि फिर्ता दे भनेर आउला जस्तो लाग्छ?
होइन, हेर्नुहोस् के भने दुईवटा देशहरूको सम्बन्धमा कतिपय कुरा मिल्दैनन् पनि, नमिल्या पनि हुनसक्छन्, तर एकताली तपाईँले कुरा गर्दाखेरि नमिलेन भनेर त्यसलाई छोड्नु पनि हुँदैन।
हजुर
वार्ता भनेको त यो हाम्रो प्रमाणले हाम्रो जमिन हो, यो म बसेको घरको चाहिँ लाल पूर्जा चाहिँ मेरो हो भनेर भनिसकेपछि छोड्ने कुरो आउँदैन थियो त।
हजुर हजुर।
तपाईँले हो दुईवटा अब हाम्रो देशभित्र भन्ने हो भनेदेखि चाहिँ चित्त बुझेन भने अदालत जान सक्नु होला तपाईँले, होइन? अदालतले निर्णय गरेको दुवै पक्षले मान्नुपर्छ। अन्तर्राष्ट्रिय समुदायमा त्यस किसिमको चाहिँ संरचना अझ यो विश्वमा बनिसकेको छैन। यद्यपि हामीले कुराहरू लैजान सक्छौँ, तर अन्तर्राष्ट्रिय समुदायमा बाध्यकारी कुराहरू चाहिँ बनिसकेका छैन अहिलेसम्म।
अन्तर्राष्ट्रिय अदालतको कुरा आउँछ नि, अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा पनि गरिरहेका छन् नि।
त्यो अदालत त्यही त त्यही मैले तपाईँलाई भने त्यसैले के भने जे कुरा पनि बाहिर लैजाने गर्दाखेरि अथवा अरू कसैलाई गुहार्ने अगाडि तपाईँले दुइटै पक्ष बसेर पहिले कुरा गर्नुपर्छ र आफ्ना कुराहरू छोड्नु हुँदैन।
हजुर
हुनसक्छ तपाईँ मेरो पिँढीले नसक्ला, मेरो पिँढीले नसके तपाईँहरूको पिँढी आउला, युवा पिँढी आउला।
हजुर हजुर हजुर
नेपाल त रहन्छ नि त, यो राष्ट्र त रहन्छ नि त। कुनै पनि पिँढीले यसलाई छोड्नु हुँदैन। हाम्रो हो भन्ने कुरालाई जबसम्म हाम्रो प्रमाणमा हामीलाई विश्वास छ, र म तपाईँलाई भन्छु हामी नेपालतिर थुप्रो प्रमाणहरू छ, त्यसकारण त्यो छोड्नु हुँदैन, वार्ता गर्नुपर्छ।
हजुर हजुर
वार्ता गर्दै जाँदाखेरि चाहिँ नेपाली जनताको साथ लिएर वार्ता गर्नुहोस्। तपाईँले नेपाली जनतालाई विश्वासमा लिएर वार्ता गर्नुहोस्, नेपाली जनताको बल लिएर वार्ता गर्नुहोस्। अनि मित्र राष्ट्रहरूले पनि तपाईँको के भने यो सरकारले यो भनेको कुरा यसको सारा जनताको यसलाई बल छ, सारा जनताले यसलाई साथ दिएको छ, कुनै बाटो विकल्प निस्किन्छ कि हेरौँ भन्ने त विकल्पहरू त खोजी त होला नि त। दुइटै पक्षलाई हुने खालको विकल्पहरू खोज्नु पर्यो।
हजुर।
यो के हुन्छ भनेर म अहिले तपाईँलाई भन्न सक्दिनँ, तर वार्ता गर्दै जाउँ, आफ्ना कुराहरू नछोडौँ। देशप्रतिको आफ्नो चाहिँ तपाईँको चाहिँ कमिटमेन्ट, देशप्रतिको हाम्रो प्रतिबद्धता, आफ्नो सीमा नछोड्ने कुरामा दृढ भएर रहौँ, वार्ता गर्दै जाउँ। यही हो बाटो जाने अहिले।
भारतसँग सीमा जोडिएका 23 जिल्लामा समस्या छ अहिले। त्यसमध्ये अहिले हाम्रो प्रमुख समस्या भनेको लिपु भन्ज्याङको बाटो हो र नेपाली भूमि हुँदै चीनसँग जोड्ने उसले बाटो बनाएको छ, खोलेको छ। अब नेपाल सरकार अहिले कसरी अघि बढ्नुपर्छ जस्तो लाग्छ? तपाईँ के सुझाव दिनुहुन्छ?
त्यो मैले तपाईँलाई भनेँ नि, जस्तो अहिले परराष्ट्र मन्त्रीले लेखेर पठाउनु भएको छ, परराष्ट्र मन्त्रीले बोलेर पठाउनु बोलेको छ, लेखेको छ। अब हामीले एक त वार्ता गर्ने त्यहाँ दुई पक्षको सचिव स्तरमा हुन्छ कि मन्त्री स्तरमा हुन्छ कि वार्ता गर्ने, प्रधानमन्त्री स्तरमा जानु पऱ्यो, वार्ता गर्ने, कुराकानी गर्ने। कुराकानी गर्नलाई तपाईँले गाह्रो मान्नु, जसले पनि कुराकानी गर्न, जहिले पनि कुराकानी गर्न, यो हाम्रो शक्ति भनेको नै डिप्लोमेसी हो।
हजुर हजुर
डिप्लोमेसीमा हामीले कन्जुसी गर्नु हुँदैन। हेर्नुहोस्, कुराकानी गर्न यति मात्रै समस्या त अरू पनि त छन् नि।
हजुर
नेपालका सिमानामा चाहिँ बाँध बनिराखेको छ, त्यसले गर्दाखेरि नेपाली पक्ष हाम्रो जमिन यसै पनि थोरै छ, समथर जमिन थोरै छ।
हजुर
बर्खाको टाइममा त्यो बाँधले गर्दाखेरि जहिले पनि चाहिँ यतापट्टि चाहिँ मान्छे जलामय हुन्छ। यस्ता पनि त कुरा छन्, यी पनि ठुलै समस्याहरू हुन्। यी होल समस्याहरूको बारेमा निरन्तर रूपमा चाहिँ दुईटा देशहरूले चाहिँ वार्ता गर्नुपर्छ, समाधान खोज्नुपर्छ। र एउटा कुरो विचार गर्नुहोस् के भने हामी संसारमा दुईटा देश मात्रै छैनौँ के, तपाईँको 190वटा देशहरू छन्। नेपाल र भारतको व्यवहार कस्तो भइरहेको छ। भारत पनि एउटा ठुलो देश जसले चाहिँ अब संसारमा म एउटा शक्ति सम्पन्न एउटा सभ्यता भएको देश, ठुलो सभ्यता भएको देश, म संसारलाई प्रजातन्त्र भएको देश, म संसारमा नमुना हुन्छु भनेर हिँडेको भारतले संसारलाई देखाउनु छ भने आफ्नो एउटा हितैषी राष्ट्र, जुन राष्ट्रको नागरिकले उसको लागि रगत दिएका छन्, उसको सीमा सुरक्षा गरेर बसेका छन्, त्यो राष्ट्रलाई चाहिँ दुःख पर्ने काम, त्यो राष्ट्रको स्वाभिमानमा हमला तपाईँको चाहिँ चोट पुर्याउने काम त गर्नु हुँदैन नि त। यो कुरा भन्नु पर्यो, यो कुरा भन्नुहोस्, यो कुरा वार्तामा राख्नुहोस्, अनि के के नतिजा हुन्छ, कुन कसरी फेजमा जान्छ।
हामीले सरकारी अधिकारी र मन्त्रीहरूबाट वा प्रधानमन्त्रीलेबाट सधैँ एउटै कुरा के सुन्ने गरेका छौँ भने हामीले वार्ताका लागि संयन्त्रहरू बनाउँछौँ होइन, विभिन्न बेला विभिन्न संयन्त्र बनाएका छौँ, तर यसलाई लिएर भारत वार्ताको टेबलमा बस्न कहिल्यै तयार हुँदैन।
त्यो होइन तपाईँको, त्यो मलाई विश्वास छैन। किनभने जुनसुकै तहको तपाईँको कुरा गर्दाखेरि पनि नेपालका भारतीय प्रधानमन्त्री नै आउनुभएको छ, यहाँका हाम्रा प्रधानमन्त्रीले कहिले कुरा उठाउनु भएको छ, एजेन्डामा राख्नु भएको छ? राख्नु पऱ्यो नि त एजेन्डामा, वार्ताको एजेन्डामा राख्नुहोस् भन्नु पऱ्यो। होइन आएको बेलामा किन सबैसित राम्रो भइदिउँ, सबैसित राम्रो भएर हात मिलाएर how do you do भनेर मात्रै पठाउने त? तपाईँको हाम्रो राष्ट्रपति जानुभएको छ, उहाँले के गरेर आउनुभयो त? एजेन्डामा राख्नु पऱ्यो नि त, नेपालको यो समस्या छ, यसलाई एउटा वार्ता लगाएर टुङ्गो गरौँ। यी कुराहरू तपाईँको चाहिँ के भने भन्नु पऱ्यो र दुईवटा देशको बिचमा विश्वासको वातावरण खडा गर्नु पऱ्यो। उनीहरूलाई पनि यो नहोस् कि यो यिनीहरूसित नेपालका नेताहरूसित डिल गर्दाखेरि नेपालका नेताहरू आफ्नो स्वाभिमान राख्छन्, आफ्नो आत्मसम्मान राख्छन्, भनेको कुरा पुऱ्याउँछन्, भनेको कुरामा यिनीहरूको वचनमा हामीले विश्वास गर्न सक्छौँ भन्ने तपाईँले त्यो वातावरण खडा गर्नुहोस्। हामीमा पनि के छ भनेदेखि गएको बेलामा, भेटेको बेलामा, गएको बेलामा आफ्नो कुराहरू राम्रोसित नसक्ने, अनि जे कुरा पनि हुन्छ हुन्छ भनेर आइदिने, अनि वास्ता नगर्ने, हाम्रो पनि त कमजोरी होला नि त। यो कुरा पनि हटाउनुहोस्, हामीले पनि आफूलाई पनि हेरेर हटाउनुपर्छ। तर जेसुकै होस्, हाम्रो राष्ट्रको यो 3 करोड नेपाली जनता भनेको सानो राष्ट्र पनि होइन, सानो राष्ट्र पनि होइन यो। संसारमा हामीभन्दा साना थुप्रै राष्ट्रहरू छन्, थुप्रै राष्ट्रहरू छन्। हामी त मझौलो स्तरको राष्ट्र हो। यो 3 करोड नेपाली जनता भएको राष्ट्र, यसले आफूलाई सानो सम्झेर आफ्नो हितमा, आफ्नो स्वार्थमा, आफ्नो लक्ष्यमा आफ्नो कमजोरी महसुस चाहिँ नगर्नुहोस्। त्यति।
हजुरले भनेकै जस्तै गरी हाम्रा नेताहरूले पञ्चायत कालमा, अहिले बहुदल कालमा, अहिले गणतन्त्र कालमा, कुनै कालमा पनि त्यसरी भारतसँग कुरा उठाएका छैनन्, एजेन्डामा राखेका छैनन्।
म परराष्ट्र मन्त्री भएको बेला त मैले तपाईँलाई भएको कुरा भनिहालेँ, हामी यसलाई मान्दैनौँ, हामी कालापानी र त्यो लिपुलेख के अरे लिम्पुवा झोराबाट आएको हाम्रै हो, त्यसकारण तपाईँले यो कुरा समाधान गर्नुपर्छ, ल तपाईँले हामी बसौँ प्रमाणहरू भनेर भनेको भन्दाखेरि अर्को ताली हामी कुरा गरौँला भनेर गएको उनीहरू। हामीले उठाएको छौँ, किन उठाएको छैनौँ? अरू सरकार भनेको निरन्तरता हो नि त, एउटा जान्छ अर्को आउँछ, त्यही कुरा लिएर जानु पऱ्यो। त यो कुरामा मलाई के लाग्छ भने परराष्ट्र मन्त्रालय पनि बलियो हुनु पऱ्यो, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय पनि बलियो, त्यहाँ बाटो बनाएको थाहै छैन भनेर कहाँ भन्नु भन्ने आएको छ यहाँ। हुन त मलाई प्रधानमन्त्रीले कहाँ त्यो क्याबिनेटमा भन्नु हो भनेर, हुन त क्याबिनेटमा भनेको कुरो कसरी थाहा भयो पत्रकारलाई, तर आएको छ। त यो त डिमोरलाइजिङ कुरा हो नि, यो त सबैलाई डिमोरलाइज गर्ने कुरा हो नि। त्यस कारण यसलाई गम्भीरताका साथ लिनुहोस्, यसलाई एउटा आफ्नो मिसनमा राख्नुहोस्, एजेन्डामा राख्नुहोस्। र मित्रता, हामी सबै मित्रता चाहन्छौँ, तर मित्रता भनेको मतलब तपाईँको चाहिँ आफ्नो स्वाभिमानलाई त्यागेर मित्रता हुँदैन भन्ने कुरा देखाउनुहोस्।
अब अलिकति प्रसङ्ग बदलौँ। बजेट अधिवेशन चलिरहेको छ संसदको, चाँडै सरकारले नीति तथा कार्यक्रम ल्याउन अब 2 दिन मात्रै बाँकी छ र आगामी बजेट, हामी अहिले कोरोना सङ्कटको कालमा छौँ, आगामी बजेट कस्तो हुनुपर्छ तपाईँको विचार?
अब हेर्नुहोस्, हरेक वर्ष बजेटको कुरा गर्दा सबैले मलाई यही सोध्छन्, आउँछन् आगामी वर्ष कस्तो हुनुपर्छ बजेट भनेर है। यहाँ बजेट कस्तो हुनुपर्छ भन्नेमा केही तपाईँको कुनै वाद विवादै छैन, वाद विवादै छैन। नेपालमा अधिकांश मान्छे कहाँ बसेका छन् अहिले? कृषिमा बसेका छन् होइन? कृषिमा प्राथमिकता दिनुहोस्, त्यो जहिले पनि त्यही वर्ष दिइराखेकै छ होइन। कृषिलाई चाहिँ निर्वाहमुखीबाट चाहिँ व्यवसायमुखी बनाउनको लागि बाटोघाटो चाहियो, इन्फ्रास्ट्रक्चरमा दिनुहोस्। त्यो रोजगारी दिनको लागि म्यानुफ्याक्चरिङ उठाउनु पर्यो। म्यानुफ्याक्चरिङ इन्डस्ट्री जुन घटेर गएको छ नेपालमा, विगत 10 वर्षमा घटेर गएको छ, म्यानुफ्याक्चरिङको योगदान 10%बाट 5.5%मा आएको छ।
र कृषिबाट उद्योगमा एउटा ट्रान्जिसन नगरिकन चाहिँ विकास हुँदैन, तपाईँको उत्पादकत्व बढ्दैन। त्यो किन घटेर गयो हेर्नुहोस्। त्यस्ता उद्योगहरूलाई प्रोत्साहन गर्नुहोस्। यी प्राथमिकता त सधैँ छन् तपाईँको। यो प्राथमिकता सरकारले सधैँ बजेटमा भन्छ, सधैँ यसो यसो गर्छु उसो गर्छु भनेर भन्छ। यी प्राथमिकता सधैँ यही नै हो। अनि आधा 6 महिनापछि चाहिँ ए हामीले त पैसा उठाउन पनि सकेनौँ, जति खर्च गर्छौँ भने खर्च गर्न सक्दैनौँ भनेर बजेट परिवर्तन गर्छ, होइन?
हजुर।
र 8 महिना यो वर्षको पनि 8 महिनासम्म चाहिँ विकास बजेट भनेको जुन बाटो घाटो पुल सारा पुँजीगत सम्पत्ति निर्माण गर्ने, रोजगारी निर्माण गर्ने ठाउँ हो, त्यहाँ तपाईँको 20, 22, 23% भन्दा बढ्ता पैसै खर्च भएको छैन।
हजुर।
अनि नेपाल सरकारको क्षमता नै यति कमजोर भएर गएको छ 2 वर्षमा, दुई वर्ष भन्दिनँ म, कमजोरै भएर गएको थियो।
हजुर।
त्यसलाई सुधार्ने काम चाहिँ केही पनि भएको छैन कि। मलाई अहिलेको सरकार आउँदाखेरि चाहिँ श्वेतपत्र निकालेर यस्तो गरे उस्तो गरे, पहिलेकाले यस्ता बिगारे उस्तो बिगारे भने के गर्नुभयो तपाईँहरूले आएर?
हजुर।
झन् बिगार्नु भएको छ। खालि बढेको के छ भने मान्छेको मनमा भ्रष्टाचार बढ्यो भन्दा निराशा बढेर गएको छ। त्यसैले अब अहिले जुन सङ्कट आएको छ नेपाललाई, वास्तवमा यो सङ्कट चाहिँ यस्तो सङ्कट नेपाललाई साँच्चीकै सङ्कट भन्नुहोस् न, कहिले पनि नेपाललाई आएको थिएन। यो मानेमा कि निर्वाहमुखी अर्थतन्त्र हो धेरैजसो अर्थतन्त्र, त्यसकारण रेमिटेन्सेसबाट पैसा आएकै छ। काठमाडौँमा चाहिँ मल सलहरू चलेकै छन्, मोटरहरू चलेकै छन्, टुरिज्म अलिअलि छँदैछ, टुरिज्मले पनि दिएकै छ भन्दाखेरि त्यो सङ्कटको अनुभूति नेपाललाई कहिले पनि थिएन।
हजुर।
जस्तो भारतलाई भएको थियो एकपटक 1990मा पैसै थिएन, विदेशी मुद्रै छैन, हाहाकार थियो। त्यो बेलामा एउटा आमूल परिवर्तन आयो नि नीतिगत रूपमा। नेपाललाई अहिले त्यस्तै एउटा तपाईँको चाहिँ क्रस रोडमा नेपाल आएको छ। अब हाम्रो सरकारमा बसेका जो आफूलाई प्रतिनिधि भन्नुहुन्छ, जो आफूलाई नेपाल स्थायी सरकार भनेर भन्छन्, तपाईँहरू अब साँच्चीकै यो समस्यालाई लिएर त्यो कृषिलाई बाहिरबाट आएका मान्छेलाई तिनीहरूलाई त्यहाँ बढी रोजगारी दिनको लागि त्यो कृषिलाई निर्वाहमुखीबाट त्यसलाई चाहिँ व्यवसायमुखी बनाउन, त्यहाँ आकर्षण बढाउनको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
हजुर।
म तपाईँलाई एउटा साधारण, मेरो सरकारलाई पनि यो साधारण छ, तपाईँ त बाजुराबाट दुर्गम जिल्लै हो, त दुर्गम जिल्लाहरूका तपाईँका 10, 15, 20 दुर्गम जिल्लाहरूमा तपाईँ एउटा योजना लिएर जानुहोस्, यति मात्रै भन्नुहोस् कि तपाईँहरूले जे उत्पादन गर्नुहुन्छ तपाईँ बेच्न चाहनुहुन्छ भने नेपाल सरकार हामी किनिदिन्छौँ।
हजुर। हजुर।
गहुँ उत्पादन गर्नुहुन्छ, जौ उत्पादन गर्नुहुन्छ, आलु उत्पादन गर्नुहुन्छ, कोदो उत्पादन गर्नुहुन्छ, धान उत्पादन गर्नुहुन्छ, ल बेच्न चाहनुहुन्छ भनेदेखि हामी किनिदिन्छौँ, त्यसको भाउ पनि हामी अहिले तोकिदिन्छौँ। ल, र तपाईँहरूलाई चाहिने मल बिउ चाहिँ हामी त्यो जसले हामीसँग सम्झौता गर्नुहुन्छ हामी किनिदिने कुरामा तपाईँहरूलाई हामी चाहिँ अनुदानमा दिन्छौँ अथवा चाहिँ सस्तोमा दिन्छौँ भनेर भन्नुहोस् न। मान्छेलाई आकर्षण बढ्दैन?
हजुर।
बढ्छ नि। अब आज तपाईँले भन्नुहोस् अलिकति बढी नै उत्पादन गर्नु हो भने कहाँ लगेर बेच्ने, कसलाई लगेर बेच्ने, कुन भाउमा बेच्ने भने यस्ता खालका तपाईँको एउटा आमूल परिवर्तनकारी दृष्टिकोणहरू अहिलेको आवश्यकता छ है।
हजुर।
अब त्यो गर्न सक्ने हो कि नसक्ने हो अहिलेको सरकारले, मैले चाहिँ त्यो के भने म उहाँहरूलाई सकोस् भन्ने नै म चाहन्छु, तर उहाँहरूको नियत र नीति, नियत जुन देखिएको छ नि, कोभिड भएको बेलामा, अहिले चाहिँ कोभिड-19 भएको बेलामा पनि त औषधि पनि पैसा खाउँ भन्ने जुन नीति देखिएको छ, जुन किसिमको चरित्र देखिएको छ, त्यो देख्दाखेरि चाहिँ बडो दुःख लाग्छ।
हजुर। हजुर।
र यसले देशलाई सत्तामा बसेर त्यो सत्ताको सत्ता भनेको चिज के को लागि त, के पैसा कमाउनुको लागि, व्यवसाय गर्नुको लागि, के राजनीति व्यवसाय हो, के राजनीति पैसा कमाउने व्यवसाय हो? पैसा कमाउनु छ भने जानुहोस् न, कि खेती गर्नुहोस्, कि तपाईँको व्यवसाय गर्नुहोस्, व्यापार गर्नुहोस्, कमाउनुहोस्।
हजुर।
तर पब्लिक सर्भिस गर्छु भनेर आइसकेपछि त्यसलाई दुरुपयोग गरेर त्यो शक्तिले जनताले दिएको विश्वासलाई दुरुपयोग गर्ने जुन प्रवृत्ति बढेर गएको छ अहिलेको सरकारमा, त्यो देख्दाखेरि बजेटमा जेसुकै ल्याउनुहोस्, त्यो कति लागू गर्नुहुन्छ तपाईँले, त्यो तपाईँको क्षमता कति छ, तपाईँसित तपाईँको दृढता कति छ, जब त्यसबाटै तपाईँ केही फाइदा खोज्नु तपाईँको मनस्थिति अहिलेसम्म देखिएको छ भने यो परिवर्तन गर्न तपाईँ सक्ने कि नसक्ने, यसमा आमूल चिन्तनमा परिवर्तन गर्न सक्ने कि नसक्ने अहिलेको सरकारले, मैले त्यो सक्ने देखिरहेको छैन।
हजुर।
मेरो त उहाँहरूलाई चाहिँ के भने शुभकामना छ, सक्नुहोस् तपाईँ।
बजेटका सिद्धान्त र प्राथमिकता आइपुगेको छ, अस्ति नै जारी भएको छ। त्यसमा तपाईँले यी चिजहरू परेको पाउनु भएको छ?
होइन, त्यो होइन, सिद्धान्तमा त त्यही मैले भने, त्यो सिद्धान्तमा मैले अहिले जे भनेको छु उहाँले पनि त्यही भन्नुभएको छ।
हजुर।
बजेटको प्राथमिकतामा के कमी छ र? अहिले त गर्नुपर्ने त नेपाल सरकारले त खर्च घटाउनु पऱ्यो पहिले त।
हजुर।
अब त पहिले जस्तो चाहिँ विदेशी मुद्रा पनि आउँदैन अब त, होइन, आउँदैन।
हजुर।
मान्छे तपाईँको हाहाकार छ मान्छेलाई अहिले टुरिज्म क्षेत्रमा लाखौँ मान्छे चाहिँ खान नपाएर अथवा चाहिँ तपाईँको चाहिँ रोजगारीविहीन भएका छन्। ट्रेडमा, व्यापारिक क्षेत्रमा जसको राष्ट्रिय आयमा ठुलो योगदान छ, व्यापार क्षेत्र घटेर गएको छ। साना उद्योगहरू जसले अधिकांश नेपालीहरूलाई तपाईँको रोजगारी दिन्छन्, ती साना उद्योगहरू एक दुई महिनाभन्दा बढ्ता टिक्न सक्दैनन् अब, किनभने त्यसको चालु पुँजी छैन, त्यसका चाहिँ सप्लाई चेनहरू सबै बिग्रेर गएका छन्। यसलाई कसरी सुधार्ने?
हजुर।
यो सुधार्नेपट्टि लाग्नुहोस्, यो सुधार्ने पोलिसीहरूपट्टि लाग्नुहोस्। ठिक छ, त्यही हो।
हस्, कोरोना सङ्कटको समयमा पनि महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो संवाद हेरिदिनु भयो, तपाईँहरूले महत्त्वपूर्ण जानकारी लिनुभयो होला भन्ने हाम्रो अपेक्षा छ। आजको संवाद यहाँहरूका लागि पनि रुचिकर भयो होला भन्ने हाम्रो अपेक्षा छ। आगामी दिनमा पनि यस्तै संवादका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।